जनताले राज्य छ भन्ने महसुस गर्ने गरी प्रधानमन्त्रीले काम गरिरहेको सभामुख डीपी अर्यालको भनाई। रवि लामिछाने आज स्वदेश फर्किँदै परराष्ट्र मन्त्री खनाल दिल्ली जाँदै। नेकपा एमाले गर्यो 10 बुँदे संकल्प, हरेक सदस्यले 3 जना थप्नुपर्ने नेकपा एमालेको ठहर। जनतासँग दूरी बढ्नुको कारण नेताहरूको विलासी जीवनशैली हो। नेकपा एमालेका महासचिवको निर्देशन, चाहेको बेला काठमाडौँमा 5000 जना उतार्न सक्ने आधार तत्काल तयार गर्नुहोस्। सुदन गुरुङले प्रहरी हिरासतमै पुगेर जेनजी अगुवामाथि दुर्व्यवहार गरेको लाग्यो आरोप। राजतन्त्रकै नाममा फेरि फुट्यो राप्रपा। सुशासनका लागि सरकारका सबै कानुन सम्मत प्रयासमा नेपाली काङ्ग्रेसको साथ रहने सभापति गगन कुमार थापाको भनाई। सम्पत्ति विवरण बुझाएर सम्पत्ति छानबिन आयोगलाई सहयोग गर्ने काङ्ग्रेसका सभापति गगन थापाको टिप्पणी। नेपाली राजनीति पुरानैतिर फर्किने सम्भावना छैन, नयाँको विकल्प झन नयाँ मात्रै हुने डाक्टर बाबुराम भट्टराईको भनाई। अब दुर्गा प्रसाईसँग मिल्ने धवल शमशेर राणाको टिप्पणी। हाल 183 जना भन्दा बढी नेताले दिए राप्रपाबाट राजीनामा। सभापति रवि लामिछानेले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो। बालेन्द्र शाह बालेन आफ्नो अभिव्यक्तिबाट ब्याक नहुने, सांसदमा द्वन्द्वको खतरा। दिल्लीको उच्चस्तरीय भेटघाट सकेर लखनऊ पुगे रवि लामिछाने। विमानस्थलमा उत्तर प्रदेशका उपमुख्यमन्त्रीले गरे स्वागत। संविधान संशोधन कार्यदलले गर्यो पूर्व राष्ट्रपति द्वय यादव र विद्यादेवी भण्डारीसँग सुझाव सङ्कलन। ट्रम्पका विशेष दूत गोरसँग दिल्लीमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको भेटवार्ता। म राजनीति होइन समृद्धिको ढोका खोल्न दिल्ली आएको रवि लामिछानेको टिप्पणी। जेल र दुई तिहाईको भेलपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई महाधिवेशनमा होम्दै रवि लामिछाने। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै माइतीघरमा नेकपाले गर्यो प्रदर्शन। नेकपा एमाले गर्यो प्रधानमन्त्री बालेन्द्र शाहको विरोध। सांसद विरोध गर्ने पटक्कै रहर थिएन, तर सर्वसत्तावादले हाबी बनाएको आरोप। र दर्शक महानुभावहरू, टिकटकर तुलसा अधिकारीलाई थुनामा पठाउने अदालतको आदेश लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। जनताले राज्य छ भन्ने महसुस गर्ने गरी प्रधानमन्त्रीले काम गरिरहेको सभामुख डीपी अर्यालले बताएका छन्। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल डीपी अर्यालले जनताले राज्य छ भन्ने महसुस गर्ने गरी प्रधानमन्त्री बालेन्द्र शाहले काम गरिरहेको उनले बताएका छन्। धुलीखेलमा जिल्ला सामान्य समिति काभ्रे पलाञ्चोकको 9औं जिल्ला सभा तथा आर्थिक वर्ष 2082-83 को प्रगति समीक्षा कार्यक्रमको उद्घाटन गर्दै सभामुख अर्यालले यस्तो बताएका हुन्। अब यो देश समृद्ध हुन्छ, देश विकास हुन्छ। सभामुख अर्यालले भने जनताले राज्य र सरकार मेरो लागि छ भन्ने महसुस गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर रूपमा प्रयास गरिरहनु भएको छ, जनतालाई डेलिभरी दिन खोजिराख्नु भएको छ। उनले भने विगतमा जनताले राज्यको उपस्थित महसुस गर्न नपाएको जिकिर गर्दै सभामुख अर्यालले अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्दै गइरहेको दावी गरेका छन्। काभ्रे राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको जिल्ला भएकाले योसँग आफ्नो विशेष लगाव रहेको समेत उनको भनाइरहेको हो। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले आन्दोलन गर्न खोज्दा दुई चारजना मात्रै काठमाडौँमा उत्रिएपछि नेकपा एमालेका महासचिवले निर्देशन दिँदै चाहेको बेला काठमाडौँमा 5000 जना उतार्न सक्ने आधार तत्काल तयार गर्न निर्देशन दिएका छन्। जनताले हामीलाई विश्वास नगरेका होइनन्, अहिलेका लागि घन्टीमा मतदान गरेर हामीलाई सबक सिकाउने प्रयास गरेका हुन्, उनले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँमा आवश्यक पर्दा कम्तीमा 5000 जनालाई चाहेका बेला उभ्याउन सक्ने आधार तत्काल तयार गर्न जनसङ्गठन इन्चार्ज र अध्यक्षहरूलाई निर्देशन दिएका हुन्। यसअघि दुई चारजना मात्रै आन्दोलनमा उपस्थित भएपछि नेकपा एमाले निकै तनावमा रहेको छ। आन्दोलनबाटै सरकार ढाल्ने प्रयास समेत नेकपा एमाले यसअघि गरिसकेको थियो, तर जनता तथा आफ्नै कार्यकर्ताहरूले समेत साथ नदिएपछि नेकपा एमाले यति बेला जिल्ला परेको बताइएको छ। च्यासलमा सोमबार बसेको जनसङ्गठन सामान्य संयन्त्रको बैठकलाई सम्बोधन गर्दै पोखरेलले पार्टी र जनताबीचको सम्बन्ध थप सुदृढ बनाउन तथा संगठनलाई समुदाय स्तरमा विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। महासचिव पोखरेलले सङ्कटका बेला संगठन र कार्यकर्तासँगको सम्पर्कलाई थप सघन बढाउनु पर्ने भन्दै नेतृत्वको वास्तविक क्षमता र खुबी सङ्कटका समयमा नै परीक्षण हुने बताएका छन्। चुनौतीपूर्ण परिस्थितिमा धैर्यता, एकता र स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। जति बेला सङ्कट गहिरिन्छ त्यति बेला कार्यकर्तालाई सम्पर्कमा राख्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। नेतृत्वको खुबी र क्षमतामा पनि सङ्कटै देखिन्छ। सङ्कटका बेला हतारमा गरिने निर्णयले दुर्घटनातर्फ पुर्याउन सक्छ। त्यसैले धैर्यता र एकता कायम राखेर अगाडि बढ्नुपर्ने शङ्कर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेलाई जनताले समेत साथ नदिएपछि नेकपा एमाले यति बेला अप्ठ्यारोमा परेको छ। जनतासँग दूरी बढ्नुको कारण नेताहरूको विलासी जीवनशैली भएको भन्दै नेकपा एमाले निष्कर्ष नै निकालेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म राजनीति गर्न दिल्ली आएको होइन, समृद्धिको ढोका खोल्न दिल्ली आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू नेपालमा समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको बताएका हुन्। उनले थप भनेका छन्, पछिल्लो समय राजनीतिक किचातानीले हामी वाक्क र दिक्क भएका थियौँ, तर अब देशलाई निकासा दिनुपर्दछ। प्रवासी नेपाली सम्पर्क मञ्च भारतले बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू राजनीतिको ढोका खोल्न नभई समृद्धिको ढोका खोल्न आएको बताएका छन्। उनले भने, नयाँ दिल्लीमा राजनीतिको ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हो। युगौँदेखि देखिरहेको समृद्ध नेपालको सपना पूरा गर्ने एजेन्डा बोकेर आफू आएको उनको भनाइ छ। उनले भने, समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म आएको रविले बताए। आफ्नो व्यक्तिगत माग र मुद्दा नेपाल र नेपालीको उन्नतिमा केन्द्रित रहने समेत उनले बताएका छन्। उनले भने, मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्, पार्टीका माग मुद्दा केही पनि छैनन्। मेरो मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ, त्यतिका लागि मात्रै म दिल्ली आएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्यम एसियाली विशेष दूत सर्जियो गोरबीच दिल्लीमै भेटवार्ता भएको हो। उनीहरूबीच बिहिबार साँझ दिल्लीमा भेटवार्ता भएको हो। रासपा सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि गत 18 गते नयाँ दिल्ली आएका थिए। भाजपाको निमन्त्रणमा दिल्ली गएका उनी त्यसयता थुप्रै राजनीतिक भेटघाट गरिसकेका छन्। यता दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो अभिव्यक्तिबाट ब्याक नहुने, सांसदमा द्वन्द्वको खतरा छ। उता विपक्षीहरूले भने प्रधानमन्त्री विरुद्ध फायर खोल्ने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते सांसदमा दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्तिपछि प्रतिपक्षी दलहरूले उक्त अभिव्यक्ति सच्याउन माग गरिरहेका छन्। सांसदमा उभिएरै प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई आपत्ति जनाउँदै विपक्षी दलहरूले विरोध गर्दा संघीय संसदका दुवै सदन अवरुद्ध राखेको अवस्था छ। बालेन्द्र शाहले सदनमा विवादित अभिव्यक्ति दिएको दिन नै सत्तापक्षले प्रतिनिधि सभा नियमावलीमा पेलेरै पास गरेपछि विपक्षीहरू थप आक्रोशित बनेका छन्। यसपछि अवरुद्ध भएको सदनको बैठक आगामी सोमबार बस्दैछ। यद्यपि यो बैठक निर्बाध रूपमा चल्ने छाँटकाँट भने देखिएको छैन। अर्कोतर्फ प्रधानमन्त्री बालेनको अभिव्यक्तिकै विषयलाई लिएर राष्ट्रिय सभा बैठकमा पनि पटक पटक अवरोध भइसकेको छ। विपक्षीहरू जसरी पनि प्रधानमन्त्रीले सदनमा आएर स्पष्टीकरण दिनुपर्ने अडानमा छन्, तर प्रधानमन्त्री कुनै पनि हालतमा पछाडि ब्याक नहुने दर्शक महानुभावहरू अठोट लिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै माइतीघरमा नेकपाले प्रदर्शन गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विरोधमा माइतीघरमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले सीमाबारे विवादित अभिव्यक्ति दिएको विरोधमा नेकपाले जनवर्गीय संगठनलाई सडकमा उतारेको हो। प्रदर्शनको जनवर्गीय संगठन सामान्य मोर्चाका प्रमुख राजेन्द्र पाण्डेले नेतृत्व गरेका थिए। उनीहरूले राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दिए। विरोध सभालाई गर्दै नेकपाका नेता सुदेश पराजुलीले सांसदमा उभिएर देशकै कार्यकारी प्रमुखले राष्ट्रमाथि एउटा गम्भीर ढङ्गले प्रहार गरेको टिप्पणी गरेका छन्। उनले भने, देश चलाउने कुरा चिया खाएर र्याप हाने जस्तो हुँदैन रहेछ। हिजो काठमाडौँमा बालेन्द्र शाहको रूपमा उदय भएका बालेन्द्र शाह आज सांसदमा पुगेपछि भारतीय शाहको रूपमा प्रकट भइसकेको भइरहेको उनले आरोप लगाएका छन्। यो कुराको निन्दा र भर्त्सना गर्नका निमित्त हाम्रो पार्टी माइतीघरमा आएको समेत उनले बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, अब पुराना नेता तथा पुराना दलहरूको काम छैन भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। अब नयाँको विकल्प नयाँ मात्रै हुने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारलाई पूरा कार्यकाल काम गर्न दिनुपर्ने धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको 100 दिन पनि नपुग्दै अस्थिरताको खेल सुरु हुन लागेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै डाक्टर बाबुराम भट्टराईले देशको राजनीति पुनः पुरानै दन्त बन्झानमा अल्झिन थालेको टिप्पणी गरेका छन्। सांसद अवरुद्ध हुने र जनताका आधारभूत एजेन्डाहरू अल्पत्र पार्ने संकेत देखिनु विडम्बनापूर्ण भएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। नयाँ पार्टीको नयाँ सरकार बनेको 100 दिन पुगेको छैन, तर देशको राजनीतिक उही पुरानै दन्तबन्झानमा अल्झिने बल्झिने, सांसद अवरुद्ध हुने र आधारभूत जनताका एजेन्डा अल्पत्र पार्ने संकेत देखिनु विडम्बनापूर्ण छ, भट्टराईले लेखेका छन्। उनले जब कसैलाई पनि मुलुकमा अस्थिरताको खेल खेल्ने र देशलाई गरिबी तथा बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने छुट नभएको चेतावनी दिएका छन्। सरकारको आलोचना गर्ने अधिकार सबैलाई भए पनि उसलाई काम गर्नबाट रोक्न नहुने उनको तर्क छ। सरकारका गल्ती, कमी कमजोरी आलोचना गर्दै उसलाई पूरा कार्यकाल काम गर्न दिउँ, उनले भनेका छन्। उसले गर्न नसके अर्को निर्वाचनमा जनताले दण्डित गर्ने लोकतान्त्रिक बाटो छँदैछ। नेपाली राजनीतिमा अब पुस्तान्तरण भइसकेको उल्लेख गर्दै भट्टराईले राजनीति फेरि पुरानै बाटोमा फर्किने सम्भावना नरहेको समेत प्रश्न पारेका छन्। पुराना दलहरूलाई लक्षित गर्दै उनले भनेका छन्, हेक्का रहोस्, पुस्तान्तरण भइसकेको नेपाली राजनीति अब फेरि पुरानै फर्किने सम्भावना छैन। नयाँको विकल्प झन नयाँ मात्र हुन सक्ने डाक्टर बाबुराम भट्टराईको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू सरकार सञ्चालनको सुरुवाती दिनमा रहेको बताएका छन्। दिल्लीमा आयोजित कार्यक्रममा बोल्दै हल्लाको पछाडि नलाग्न आग्रह गर्दै देशलाई निकास दिएरै छाड्ने बताएका छन्। उनले भने, नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको छु। समृद्ध नेपालको सपना हामीले सिङ्गो युगदेखि देखिरहेका छौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर आएको हुँ। मेरो व्यक्तिगत मुद्दा, माग मुद्दा केही पनि छैन, पार्टीगत माग मुद्दा केही पनि छैन। मेरो माग, मेरा मुद्दा र नेपाल नेपालीको उन्नतिमा मात्र केन्द्रित रहेको छ। त्यसैका लागि मात्र म दिल्ली आएको हुँ, रविले बताए। आफ्नो आफ्नो यात्रामा उनले व्यक्तिगत स्वार्थको लागि नभएको बताए। उनले थप भने, पछिल्लो 10-12 वर्षमा भारतले विकास र समृद्धिको जुन फड्को मार्यो, हामी छेउमै बसेर हेरेर मात्र रह्यौँ। अब सँगसँगै यात्रा गर्ने र समृद्धको बाटोमा यात्रा गर्ने, ससाना कुराहरूलाई मिलाउँदै, सल्लाह गर्दै, संवाद गर्दै अगाडि बढ्ने उनले बताएका छन्। विभिन्न कूटनीतिक च्यानलहरूलाई सक्रिय गराउँदै समृद्धिको खाका कोर्ने उद्देश्य बोकेर भारत भ्रमणमा आएको रविले बताए। उनले रासपा नेतृत्वको सरकार सञ्चालनको सुरुवाती भएकाले काम गर्नुपर्ने धेरै भएको बताएका छन्। उनले भने, हामी बाहेक सबै प्रतिपक्ष भएको त्यस किसिमको मत हामीले प्राप्त गरेका छौँ। त्यसकारणले कहिलेकाहीँ सरकारले केही गर्दैन कि, केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला कहिलेकाहीँ फैलिएर यहाँ तपाईँहरूको कानसम्म पनि आइपुग्ला। त्यस्तो हल्लाको पछाडि नलाग्न जरुरी छैन। हामी पूर्ण रूपमा प्रतिबद्ध भएर यो देशलाई विकास गर्न आएका हौँ। उनले राजनीतिक भागबण्डाको युगलाई अन्त्य गर्ने कसम खाएको समेत बताएका छन्। उनले थप भने, हामी भागबण्डा गर्नको लागि होइन, भाग्य परिवर्तन गर्नका लागि आएका छौँ। सजिलो छैन, हामीलाई थाहा छ, सजिलो छैन, पक्कै पनि सजिलो छैन, तर यहाँ यति चाहिँ भन्न सक्छु कि सजिलो नभए पनि असम्भव नभएको उनले बताए। यसैबीच प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई शशाङ्कित बनाउन खोजिएको सांसद क्रान्ति शिखा धितालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले सीमा सम्बन्धी विषयलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहलाई खलनायक बनाउन खोजिएको भन्दै आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले अहिले नै प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई शशाङ्कित बनाउने भावनालाई उत्तेजित गरेर खोक्रो राष्ट्रवादको खेती गर्ने भन्दा गर्न खोजिएको भन्दै उनले निकै आपत्ति जनाएकी छन्।
खोक्रो राष्ट्रवादको खेती गर्ने भन्दा धैर्य, संवाद र परिणामलाई पर्खिनु बुद्धिमानी हुने समेत उनले जनताहरूलाई सचेत गराएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा प्रश्नोत्तरका क्रममा सीमा समस्याबारे व्यक्त गर्नुभएको धारणालाई लिएर अहिले पक्ष विपक्षमा व्यापक बहस भइराखेको छ। सीमा सम्बन्धी विषय हाम्रो लागि अत्यन्त संवेदनशील, भावनात्मक र दशकौंदेखि समाधान हुन नसकेको राष्ट्रिय मुद्दा हो। उनले भनेकै छन्, यहाँ म आरोप प्रत्यारोप गर्ने मनस्थितिमा छैन, तर मेरो चासो प्रधानमन्त्रीले व्यक्त गर्नुभएको विचारलाई जसरी खलनायकको रूपमा चित्रित गरिँदैछ त्यसतर्फ छ। विगतमा अहिलेका विपक्षी दलहरूले सरकार सञ्चालन गर्दा पनि छिमेकी राष्ट्रसँग विभिन्न दृश्य र अदृश्य समझदारी तथा सम्झौताहरू गरेको उनले बताइन्। कतिपय सन्धि सम्झौताहरूले राष्ट्रिय हितमाथि प्रत्यक्ष रूपमा प्रश्न उठाएको बताएका छन्। यसको अर्थ अरूले गरे हामीले पनि गर्दा फरक पर्दैन भन्ने होइन, तर कम्तीमा विगतलाई सम्झेर वर्तमानको मूल्याङ्कन गर्नुपर्छ। स्मरण होस्, अघिल्ला सरकारहरूको पालामा त वार्ता परको कुरा हो, उच्चस्तरीय राजनीतिक भ्रमण समेत हुन नसकेको अवस्था थियो। अहिले कम्तीमा संवाद गरौँ, वार्ता गर्यौँ र समस्याको समाधान खोजौँ भन्ने वातावरण बनेको छ। त्यो किन गौण बनाइँदैछ उनले बताएकी छन्। यसैबीच यता सांसदमा विरोध गर्ने पटक्कै मन होइन, पटक्कै रहर छैन, सर्वसत्तावादले बाध्य बनाएको एमालेका नेता एन महरले बताएका छन्। सत्तापक्षलाई हामीले संसार जितेका छौँ, संविधान पनि केही होइन, सांसद पनि केही होइन, ऐन कानुन केही होइन भन्ने परेको उनले दावी समेत गरेका छन्। नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक एन बहादुर महरले सरकार सर्वसत्तावाद अभ्यासमा रहेकाले सांसद अवरोध गर्नु परेको टिप्पणी गरेका छन्। बिहिबार एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूलाई विरोध गर्ने रहर नहुँदा नहुँदै सरकारले बाध्य पारेको बताएका छन्। लड्ने विरोध गर्ने रहर हुँदैन, हाम्रो रहर पटक्कै छैन, हाम्रो रहरले रमाइलो मानेर त्यो गरिरहेका छैनौँ। प्रमुख सचेतक महरले भने हामीलाई के थाहा छ भने जनताका आवाज बुलन्द हुने, जनताका समस्या समाधान गर्ने, जनताका समस्या नै राख्ने ठाउँ हो संसद, सार्वभौम थलो हो। त्यसकारण बन्धक बनाइनु हुँदैन, त्यसलाई अवरोध गरिनु हुँदैन। सांसदलाई जति चलायो त्यति जनताका समस्या यहाँ आउने र ऐन कानुन बन्ने कुरामा आफू जानकार रहेको समेत उनले बताएका छन्। सांसद सरकारलाई उत्तरदायी बनाउने थलो पनि हो, त्यसकारण त्यसलाई अवरोध गरेर विरोध गर्नु राम्रो होइन, त्यसले देशलाई राम्रो गर्दैन भन्ने हामी सचेत। यसैबीच यता टिकटकर तुलसा अधिकारीलाई थुनामा पठाउने अदालतले आदेश दिएको छ। 17 जेठमा थाइल्यान्डबाट पक्राउ परेकी टिकटकर तुलसा अधिकारीलाई जिल्ला अदालत ललितपुरले थुनामा पठाउने आदेश दिएको जानकारी प्राप्त भयो। आज ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। अधिकारी विरुद्ध आपराधिक विश्वासघात, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा छ। कुमार चमुरिया नाम गरेका व्यक्तिले उनी विरुद्ध गत वर्षको साउन 22 गते प्रहरी विरुद्ध साध्यवटामा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जाहेरी दिएका थिए।